आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Summit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। खरसाङ चिम्नी देवराली समष्टि अन्तर्गत वार्ड नम्बर 4 मा गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीको सभा वार्ड नारी मोर्चा सभानेत्री रजनी प्रधानको सभापतित्वमा सम्पन्न भयो। सभामा विशेष गरी गत केही दिन अघि वार्ड नम्बर 4 मा सभा गरी विमलपन्थीमा गएका सबै नारी युवाहरू पुनः आफ्नै पार्टीमा फर्किआएका छन्। फर्की आउनेहरूमा लतिका राई, कमला थापा, सृजना प्रधान, मन्जु प्रधान, समीर थापा, दुर्गा प्रधान, रवि खवस, समीर थापा, रजत रावत आदि रहेको र उनीहरूले आफ्नो गल्ती स्वीकार गर्दै सञ्जय थापाले भूल भ्रान्तिमा सभामा बोलाएको र सभामा गएर मात्रै अन्य पार्टीको सभा भएको ज्ञान भएकोले आफ्नै पार्टीमा स्वेच्छाले फर्किआएको बताएका छन्। सबैले पहिला पनि अनित थापाको नेतृत्वलाई विश्वास गरेर साथमा रहेको र भविष्यमा पनि रहिरहने पनि विश्वास दिलाएका छन्। यस विषयमा खरसाङ वार्ड नम्बर 4 का वार्ड पार्षदिका सन्ध्या लेप्चाले सम्बोधन गर्दै गत केही दिन अघि वार्डको सभा छ भनेर बोलाएर गएपछि अन्य पार्टीको झण्डा ग्रहण गर्न लगाएको र कसैलाई पनि झण्डा थमाएर पार्टी परिवर्तन गर्ने विषयमा याद नभएकोले आज पुनः वार्ड नम्बर 4 का नारी र युवाहरू गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीमा नै सामेल भएको बताएकी छन्।
र हामीलाई अब हामी त्यस्तै कतिवटा कुरो चाहिँ हामीलाई थाहा भएन, अब युनिटमा यस्तो भइहाल्छ कि भनेर है। अन्त त्यसले गर्दाखेरि चाहिँ फेरि अब हाम्रोबाट कतिवटा भुल हुन पनि गएछ र फेरि हामी वापसी सबैजना यहाँ भाइ बहिनी हामी सबै नै फेरि फिर्ता फेरि आएको।
त्यही भएर चाहिँ हामी चाहिँ अचानक अब मिटिङ भन्ने बित्तिकै हामी चाहिँ गएको। अन्त हामीलाई चाहिँ अब थाहा थिएन कि विमल गुरुङको मिटिङ हो भनेर चाहिँ थाहै थिएन दिदी। र अन्त हामी चाहिँ अब त्यो थाहा पाएपछि चाहिँ दिदीलाई हामी माफी माग्नु पनि गयो हाम्रो सन्ध्या दिदी भएकोमा।
जस्तै अस्ति अब 7 तारिक होइन, 7 तारिकको मिटिङ, जस्तै 6 तारिक, हजुर 6 तारिकको दिन उहाँहरूलाई चाहिँ जस्तै अब हाम्रो यो जस्तै अहिले यो अफिस कि हाम्रो वार्ड अफिस हो, वार्ड अफिसमा यहाँनिर हाम्रो भाइ सञ्जय थापा चाहिँ अफिस बेयरर हुनुहुन्थ्यो है। अनि त्यसले गर्दाखेरि चाहिँ अब म मेरो जति पनि म्युनिसिपालिटी थ्रु जति पनि काम कुरो जस्तै मिटिङहरू हुन्छ या फर्महरू फिलअपहरू गर्ने हुन्छ सबै नै यहाँ भाइले यहाँ अफिसमा बसेर गर्नुहुन्थ्यो। अनि त्यस दिन पनि उहाँ बहिनीहरूलाई उहाँ भाइहरूलाई चाहिँ के अरे अब मिटिङ छ भनेर बोलाउनु भएछ है। अन्त उहाँहरूले चाहिँ सम्झिनु भयो अब सञ्जय भाइ त हाम्रो अब अफिस बेरियर, त्यो अफिस बेरियरले बोलाउँदाखेरि चाहिँ अब हाम्रै मिटिङ भनेर उहाँहरू चाहिँ जानुभएछ। अनि जब उहाँ मिटिङमा गइसकेपछि चाहिँ पछि अब उहाँहरूलाई थाहा लाग्यो, किन अहिले उहाँहरू सबैजना जस्तो मिटिङ वहाँनिर भयो त्यसको भोलिपल्टै उहाँहरू तुरन्तै मेरोमा आउनुभयो। आउनु भएर भन्नुभयो दिदी अब उहाँ त यस्तो यस्तो मिटिङ भएको रहेछ, तर हामीलाई त थाहा थिएन। के अरे अब सञ्जय भाइले बोलाउँदाखेरि चाहिँ अब कसै सञ्जय भाइ भन्नुहुन्छ कसै सञ्जय दाजु भन्नुहुन्छ, उहाँले बोलाउँदाखेरि चाहिँ तपाईँले बोलाएको मिटिङ हो भनेर चाहिँ हामी चाहिँ गएँ। तर उहाँ गएपछि चाहिँ मिटिङ जब सुरु भयो अनि पछि अब झन्डा दिने काम भयो, त्यति बेला चाहिँ हामीलाई थाहा लाग्यो कि यो हाम्रो मिटिङ होइन रहेछ भनेर। अनि त्यति बेला चाहिँ हामी जुरुको उठेर हिँड्नु चाहिँ सक्यौँ दिदी, तर हामी त्योपट्टि चाहिँ गएको चाहिँ होइन, हाम्रै मिटिङ बोलाएको। जस्तै हाम्रो के अरे यता हाम्रो 4 नम्बरको जुन के अरे गोजमुमोको जुन मिटिङ हुन्थ्यो सदा दिन त्यही प्रकारले नै हो भनेर उहाँहरू जानुभएको भनेर चाहिँ उहाँहरू भन्नु आउनुभयो। र त्यसले गर्दा आज उहाँहरू आफ्नो घरमा फेरि भनौँ कि तुरन्तै फर्किन्छु भनेर अस्ति अब 6 तारिक दिन प्रोग्राम भएको, तुरन्तै आज फेरि हामीले उहाँहरूलाई यता।
प्रजा प्रोडक्सनको पहिलो प्रस्तुति जब थियो गोरेटो बेग्लै गीत आज सार्वजनिक गरिएको छ। 93.5 रेड एफएम सिक्किमबाट कर्णप्रिय स्वरका धनी रेडियो जकी प्रबल राईको बिहानीको कार्यक्रमबाट अफिसियल अडियोको रिलिज भएको यो हृदयस्पर्शी गीत पश्चिम बङ्गाल पुलिसमा कार्यरत जितेन तामाङले गाएका छन् भने शब्द पूर्व रेडियो जकी प्रवेश छेत्रीको रहेको छ। मार्मिक शब्द रहेको यस गीतलाई मिठो सङ्गीत दिएर गीतलाई ख्यातिप्राप्त सङ्गीतकार, गायक, रचनाकार अजय राईले जीवित बनाएका छन्।
कालेबुङको लोकप्रिय रेकर्डिङ स्टुडियो लेजरलाइन स्टुडियोमा रेकर्डिङ गरिएको यो हृदयस्पर्शी गीतलाई नयाँ शैलीमा एरेन्ज गरेर सुनमाथि सुगन्ध थपेका छन् ख्यातिप्राप्त एरेन्जर रेकर्डिस्ट किरण छेत्रीले। मन्द मुस्कान र नम्र स्वभावले आफ्नो छविलाई स्थापित गर्न सक्षम राजा कुरेशीले छायाङ्कन गरेको यस गीतको मेकिङ भिडियोको निर्देशन सम्पादन स्वयं प्रवेश छेत्रीको रहेको छ। सुके पोखरेबुङ क्षेत्रको कतिपय स्थानहरूमा शुक्रबार यमपञ्चकको दोस्रो दिन अर्थात् कुकुर तिहार पालन गरियो भने कतिपय स्थानमा आज पालन गरियो। विशेष यस वर्षको यमपञ्चक पञ्चाङ्गको निर्णय अनुसार शनिबार बेलुकीदेखि मात्र औँसी लाग्ने भएकोले बिहान कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा गर्न सकिने बताइएको छ। भोलि बिहानको 11:27 पछि फेरि गोवर्धन पूजा वा गोरु तिहार रहेको छ। कुकुरको स्वामीभक्तिको सम्मान गर्दै कुकुरलाई फुलको माला लगाइदिएर मिठो परिकार खुवाउने संस्कार यथावत रहेको देख्न पाइएको छ। Anugyalaya Darjeeling diocese social service society Pokhrebung unit अन्तर्गत दृष्टि चिल्ड्रेन क्लब समरीपानी टपलाइन पोखरेबुङको तत्वाधानमा बाल दिवस पालन गरियो। ग्राम सुधार समिति टपलाइनको विशेष सहयोगमा सम्पन्न यस कार्यक्रमको प्रमुख तथा विशिष्ट अतिथिहरूमा पुलिस आउटपोस्टका ASI RK Pradhan, Pokhrebung GP 2 की CSP BL Anila Baraili, Anugyalaya CPW Darshana Rai र तेन्जिङ लेप्चा आदिको विशेष उपस्थिति थियो। आशा, माया, प्रेरणा, सम्वर्धना, स्वनिर्भर समूह साथै नवोदय मिलन परिवार, जागृति चिल्ड्रेन क्लब तथा ग्राम सुधार समितिका पदाधिकारीहरूको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रमको प्रथम चरणमा पण्डित जवाहरलाल नेहरूको प्रतिकृति अघि दीप प्रज्वलन तथा माल्यार्पण गरिनुका साथै केक वितरण गरियो। उपस्थित अतिथिहरूले बाल दिवसको औचित्यमाथि प्रकाश पारेको कार्यक्रममा सहभागी नानीहरूले आआफ्नो प्रतिभा प्रस्तुत गरेका थिए।
र आज हाम्रो यो प्रोग्राम राख्नुको मेन उद्देश्य चाहिँ थियो चिल्ड्रेन्स डे है। र हामीलाई यो प्रोग्राममा SSG group, Maya group, Asha group अनि प्रेरणा र सम्वर्धना ग्रुपले पनि हेल्प गरेको छ। र हामीले आज यो प्रोग्राम राखेको छौँ र हाम्रो यसमा चाहिँ हामीले युथहरूको ट्यालेन्ट खालि देखाएको छौँ।
आज हामीले सदर समाज र हाम्रो दृष्टि चिल्ड्रेन्स क्लब लिएर आज चिल्ड्रेन्स डे आयोजन गऱ्यौँ। र यसको उद्देश्य चाहिँ के छ भने हाम्रो समाजलाई अलिकति नानीहरूलाई 18 वर्षसम्मको नानीहरूलाई एउटा अपलिफ्टमेन्ट गराउने, मोटिभेसन गराउने र समाजको पहलमा नै आज यो प्रोग्रामहरू हाम्रो सञ्चालन भइरहेको छ। र विशेष धन्यवाद चाहिँ किन हाम्रो नानीहरूलाई यसो सदर समाजलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखि अब नानीहरूको लागि उहाँहरूले एकदमै फुल आफ्नो काम छोडी या टाइम दिनुभएको छ। र यो समय चाहिँ अब विशेष आजको दिन चाहिँ नानीहरूको लागि best choice honourable prime minister of इन्डियाको बर्थडे पनि आज शुभकामना दिँदै र विशेष नानीहरूको चोइसमा आज चिल्ड्रेन्स क्लब आयोजन भइरहेको छ। र आजको प्रोग्राममा तपाईँको डान्स, सिङ्गिङ कम्पिटिसन र ड्रइङ कम्पिटिसन थियो र आज हामीले त्यो पनि वितरण गर्नेछौँ। र साथसाथै आज हाम्रो समाजको सभापति सचिव पनि उपस्थित हुनुहुन्थ्यो र सदस्यगणहरू पनि उपस्थित हुनुभएको थियो। यसमा हामी धेरै धेरै धन्यवाद सदर समाज टपलाइन साङमालाई धन्यवाद दिँदै आजको सानो यसमा।
तिथि घटबडको असमञ्जस्यता माझ यमपञ्चकको दोस्रो दिन आज बिहानीपख कुकुर तिहार र अपराह्न गाई तिहार मिरिकमा शान्तिपूर्ण ढङ्गले पालन गरियो। मानिसहरूले बिहानपख कुकुरलाई माला लगाएर खाना खुवाएर कुकुर तिहार मनाए भने अपराह्नदेखि लक्ष्मी माताको रूपमा गौपूजा पालन गरे। यस तिथि घटबडको विषयमा कृष्णप्रसाद काफ्लेले जानकारी गराएका छन् भने आज मिरिक बजारमा दीपावलीको सौदापात गर्नेहरूको संख्या पनि अधिक देखिएको थियो।
गाई पूजा गर्न भ्याएनन् भने भोलि बिहान गर्दा पनि हुन्छ। पहिले गाई पुजेर त्यहाँबाट गोवर्धन पूजा गरिन्छ। भोलिलाई भोलि देउसी खेल्ने दिन पनि हो, दिनभरि देउसी खेलिन्छ। र पर्सि चाहिँ हामीले भाइटिका लाउँछौँ र भाइटिकाको शुभ साइत चाहिँ 11 बजीदेखि उता चाहिँ रहेको छ। यमपञ्चकको द्वितीय दिन हामी यहाँ आज बिहान कुकुर अथवा श्वानको पूजा गऱ्यौँ र 1 बजीदेखि उता हामी आज गाईको पूजा अथवा लक्ष्मीको अथवा गौमाताको पूजा हामी गर्दैछौँ। र पूजा गरिसकेपछि आज बेलुकी 14 तारिक बेलुकी दीपमालिका गर्छौँ अथवा लक्ष्मी पुज्छौँ हामी।
लक्ष्मी पुजेर त्यो भरे बेलुकी भैलेनी पनि खेलिन्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
SDMG Automobiles, a multi brand service center, car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा सिओआई एससी एसटी ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani Garments, second floor, stall number 246 अनि 47, Gaurishankar Market, Vidhan Road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पुलबजार ग्रामीण पुस्तकालयमा पुलबजारका नवयुवा कलाकारहरूले प्रथम अडियो भिडियो म्युजिक एल्बमको लोकार्पण गरियो। सुमन परियारद्वारा सञ्चालित कार्यक्रमको अध्यक्षता समाजसेवी निरबहादुर राईले गरेका थिए भने विशिष्ट साहित्यकार एम पथिक प्रमुख अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रमको प्रथम चरणमा प्रमुख अतिथिले बटन दबाएर उक्त म्युजिक भिडियोको लोकार्पण गरे भने यसै अवसरमा उनले भिडियोको विषयवस्तुमाथि प्रकाश पार्दै भिडियोका सबै थोक गुणवत्ता र यसका विषयवस्तु अनि शब्दहरू धेरै महत्त्वपूर्ण रहेको बताए। उनले आउँदो दिनमा पुल बजारको पत्रिकामा यी सबै लेखिने अनि दस्तावेजहरू स्वरूप राखिने बताउँदै सम्पूर्ण कलाकार टोलीलाई धन्यवाद टक्र्याउँदै सबैले मन पराइदिने अनुरोध पनि गरे। उक्त भिडियो एल्बम चिसोपानी पावर छेत्री प्रोडक्सन पुल बजारले तयार गरेको छ भने अनुराग प्रधान, देवेन्द्र राई, नरेश प्रसाद थापा, रबिन परियार, सुमन परियार, एस गुरुङले यसमा भूमिका निभाएको छ। कोरोनादेखि कसरी बाँच्न सकिन्छ अनि यसको उपाय के कस्तो रहेको छ यस भिडियो एल्बममा छर्लङ्ग प्रस्तुत गरिएको सुमन परियारले जनाएका छन्। कार्यक्रममा पुल बजारका मानिसहरूको भिड रहेको थियो भने उक्त भिडियो प्रदर्शनी पनि गरिएको थियो।
र विशेष आज 13 नोभेम्बरको दिन पुलबजारका सम्पूर्ण ग्रामवासीको पक्षबाट हामीले कोरोना जस्तो जुन चाहिँ कोरोनाको आतङ्क छ योदेखि हाम्रो सर्वसाधारणलाई अक्षुण्ण राख्न सङ्गीतको माध्यमद्वारा एउटा म्युजिक भिडियो प्रस्तुत गऱ्यौँ, जसको आज लोकार्पण पनि भयो। यसमा श्री एनबी राईज्यूको सभापतित्वमा एवं श्री एम पथिक सरको विशिष्ट अतिथ्यमा पुलबजार पुस्तकालय भवनमा यो लोकार्पण कार्यक्रम सम्पन्न गरियो।
अच्छा, यसमा कलाकारहरू कतिजना रहेका छन्?
यसमा मोट कलाकार हामी 7 जना रहेका छौँ अनि अन्य ग्रामका विभिन्न भाइ बहिनीहरू जसले हामीलाई आफ्नो बहुमूल्य समय दिएर सहयोग गर्नुभयो र सम्पूर्णलाई सङ्घ संस्थालाई जस्तै आदर्श युवा सङ्घ, जनहित सङ्घ, लेन्जिङ ग्रुप, एमडिबिएस, लेखनाथ सङ्घ, राजा राममोहन राय हाई स्कुल अनि बिजनबारीबाट विद्याज्योति अकादमी, यी संस्थाहरूबाट हामीलाई धेरै सहयोग मिल्न गएको छ।
यो पुलबजारमा यो जुन युवाहरूले जुन आज अडियो भिडियो लोकार्पण गरे, यो के पहिलो हो अथवा दोस्रो?
यो लोकार्पण मेरो जहाँसम्म मलाई लाग्छ यो सबैभन्दा पहिलो हो।
अच्छा।
र यो लोकार्पण गर्नुको औचित्य हाम्रो ग्रामवासी, हामी सिटीहरूदेखि हामी सुदूरमा बस्छौँ र कतिपय हाम्रो ग्रामवासीहरूलाई कोरोनाको विषयमा सचेतना अझ पनि छैन जस्तो हामीलाई लागिरहेछ। त्यो हामीलाई महसुस भएकोले गर्दा अनि श्री भक्त कुमार सुब्बाज्यूको कन्सेप्ट एउटा कोरोनामाथि सचेतना कार्यक्रम गर्नुपर्छ भन्ने उहाँको सोचलाई हामीले यसरी आज प्रकाशमा ल्याएका छौँ।
नेपालीहरूको दोस्रो महान चाड तिहारको रौनक बिजनबारी भेगमा सामान्य रूपमा रहेको छ। कोभिड-19को महामारीको प्रकोपको कारण गत वर्षको तुलनामा बजारमा सामान्यता रहेको स्थानीय व्यापारीहरूको मन्तव्य रहेको छ भने मानिसहरूमा चाडबारेमा भनेजस्तो रौनकता नदेखिएको उनीहरूको भनाइरहेको छ। अर्कोतिर बिस्तारै मानिसहरूमा अन्य मनोरञ्जनको कारण चाडमा रौनकता घटेको कारणले पनि बजारमा तिहारको भनेजस्तो रौनकता नदेखिएको स्थानीय मानिसहरूको भनाइरहेको छ।
पोहोरभन्दा अलिकति दाजु कम्ती नै छ।
कम्ती नै छ।
हजुर, धेरै कम्ती नै छ। पहिले भन्दा हिजो अलिकति मान्छे बेसी थियो, आज अलिकति मान्छे कम्ती नै छ, भोलि फेरि कम्ती नै हुन्छ। पोहोर जस्तो छैन दाजु, योपालि पोहोर जस्तो छँदै छैन हो। माल पनि त्यति ल्याउनु पाएन, लकडाउनले गर्दा हामी सिलगढीमा जानु पाएन, खुल्लम खुल्ला घुम्नु पाएन, माल गर्नु पाएन हो। योपालि साह्रो परिरहेछ।
त्यस्तो रोनक थिएन, बस एकै दिनको मात्रै, हिजो मात्रै अलिकति थियो मान्छे, आज पनि छैन।
हजुर।
त्योभन्दा पहिला पनि थिएन। हिजो चाहिँ एकछिन भिडभाड देखा परेको थियो।
हजुर, बिजनबारीमा स्थानीयहरूको भन्दा बाहिरबाट जुन आउने ग्राहकहरू चाहिँ अलिक कमी भयो, तपाईँ विशेष यो के मान्नुहुन्छ, यो सायद यो पेन्डेमिक टाइमले गर्दा कि या के भएर हिसाबले चाहिँ अलिक?
धेरै नै कमी भयो। पेन्डेमिकले गर्दा नै हो। मान्छे सबैजना घरबाट नै आफ्नो काम गर्नु खोज्छ र बजारमा भिड नहोस् भनेर पनि उनीहरूले आफ्नो सोचेर चाहिँ कम्ती गरेर नै बजारमा आउँदैछ।
ठिकै छ, पहिला जस्तै चल्दैछ, तर योपालि अलिकति लकडाउन भाइरसहरूले गर्दा त्यति साह्रो मतलब छैन, योपालि त अन्दाज गर्नु सकिँदैन। हो, योपालि सेलिङ कम्ती नै भयो, किनभने मेरो घरमै कोभिड पेसेन्ट भएको हो।
हजुर हजुर
हो, दोकान पनि बन्द थियो मेरो तिहारमा।
हजुर
हो, हामी आएको 4-5 दिन भएको छ। होइन, योपालि भएन।
हजुर।
पोहोरमा जो भिड थियो, जो भराका थियो, योपालि एकदम छैन, 50% छैन। होइन, ठिकै हो, ब्यान गरेको। आएको छैन, आउँछ, दुई चारजना आउँछ, तर उनीहरूलाई हामी सम्झाइदिकन पठाइदिएको छु। योपालि ब्यान छ, गभर्मेन्टले ब्यान गरेको, हाइकोर्टबाट अर्डर आएको छ। हो, कुरा बुझ्नुहोस्। अब अरू के भन्नु।
मिरिक खण्डको लोवर तोकलाङवासीको पक्षबाट नगमा राईको नेतृत्वमा एउटा टोलीले छोटा टिङलिङ निवासी ब्लड क्यान्सर पीडित युवा प्रयास राणाको उपचारको निम्ति सहयोग राशि प्रदान गरेको छ। आज प्रयास राणाको घरमै गएर उनको बाबालाई सहयोग राशि 10,000 रुपैयाँ प्रदान गरियो। यस अवसरमा नगमा राईले यसरी सबैलाई प्रयासको सहयोगको निम्ति अघि आइदिने आह्वान गरे। यस अवसरमा प्रगतिशील नागरिक छोटा मञ्चका महासचिव मनोहर शर्मा र सल्लाहकार सीएल प्रधान, केपी शर्मा र मणिराम छेत्रीको पनि उपस्थिति रहेको थियो।
सबैलाई यति भन्न चाहन्छु कि भाइ प्रयासको लागि चाहिँ तपाईँहरूले जति सक्दो हुन्छ, जति पनि हुन्छ कलेक्सन गरेर चाहिँ प्लिज भाइलाई जति सक्दो हेल्प गरिदिनुहोस् होला। यो कुरामा चाहिँ सबैजनाले गौर गरिदिनुहोस् होला र भाइ प्रयासको लागि चाहिँ सबैजनाले बिन्ती गर्छु कि हेल्प गरिदिनुहोस् होला।
Young boys united club Pumong चियाबारीद्वारा आयोजना गरिएको युजेन मेमोरियल फुटबल टुर्नामेन्टको दोस्रो सेमिफाइनल खेल 3 माइल बनाम रन्जु भेल्ली माझ सम्पन्न भयो। उक्त खेलको उत्तरार्धमा 3 माइल दलले एक गोल दाग्न सक्षम बनेको थियो भने यता रन्जु भेल्ली दलले गोल गर्न भरपूर कोसिस गरेको देखिएको थियो। उक्त खेलमा दुवै दलले खेल अति रोचक ढङ्गले खेलेका थिए भने दर्शकवर्गले आआफ्नो दललाई प्रोत्साहित गरिरहेका थिए। पूर्वार्धको समयमा रन्जु भेल्लीले एक गोल गर्न सक्षम बनेका थिए, जसको कारण खेल अझ रोमाञ्चक बनेको थियो। दुवै दलले एक एकको बराबरीमा रहेको थियो भने अतिरिक्त समयमा पनि दुवै दलले आफ्नो गोललाई बढितरी गर्न सकेन। अन्तमा पेनल्टी सुटआउटमा खेलको निर्णय भयो, जसमा रन्जु भेल्लीले 3 अनि 3 माइलले 4 गोल गर्न सक्षम बनेको थियो। यसरी 3 माइल दलले प्रतिद्वन्द्वी दल रन्जु भेल्लीलाई 4 गोल गर्दै टुर्नामेन्टको फाइनल खेलमा प्रवेश गरेको छ। पुमोङ चियाबारीको गान्धी प्राथमिक पाठशाला खेल मैदानमा सम्पन्न उक्त सेमिफाइनल खेलको मुख्य निर्णायक प्रणय गुरुङ, सहयोगी निर्णायक मन्थन राई अनि सोनाम गुरुङ रहेका थिए। Young boys united club Pumong चियाबारीद्वारा आयोजना गरिएको युजेन मेमोरियल फुटबल टुर्नामेन्टको फाइनल खेलको विजयी दललाई नगद राशि 40,000 अनि उपविजेता दललाई 20,000 सहित आकर्षक पारितोषिक प्रदान गरिने भएको छ। यस फुटबल टुर्नामेन्टको अन्तिम फाइनल खेल आगामी 18 नोभेम्बर बुधबारको दिन पुमोङ मुन्सीधुरा दल अनि 3 माइल दलमाझ सम्पन्न हुने बताइएको छ। आयोजक समितिले उक्त दिन विभिन्न सांस्कृतिक कार्यक्रम लगायत अन्य विविध कार्यक्रमलाई पनि समावेश गरिने बताइएको छ भने बिहान 10 बजेदेखि उक्त टुर्नामेन्टको फाइनल खेल सम्पन्न गराउने तय गरिएको पनि जानकारी गराएका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।